करिब 20 दिनदेखि आफ्नो माग राखेर काठमाडौँमा शिक्षकहरू आन्दोलन गरिरहेका छन्। देशभरि कक्षा 8को रिजल्ट आएको छ। विभिन्न स्कुल चाहिँ निल भएका छन्, विद्यार्थी नै पास गर्न सकेका छैनन्। म तपाईँलाई आज चितवन भरतपुरको कुरा गर्छु होइन। चितवनको भरतपुर नगरपालिका 19को किरण अमरजङ गुरुङ माध्यमिक विद्यालयमा 29 जनाले कक्षा 8को परीक्षा दिए, 29 जनै फेल भए। त्यसमा 27 जनालाई चाहिँ गणित लाग्यो। सुन्नुभयो नि होइन, शिक्षक आन्दोलनको प्रभाव। अनि भरतपुरको 22मा रहेको आधारभूत विद्यालय धनैजी र कालिका आधारभूत विद्यालयमा पनि कक्षा 8को परीक्षा दिए, कोही पनि पास भएनन्। इच्छा कामना विद्यालय, इच्छा कामना गाउँपालिकाको जनप्रिय माध्यमिक विद्यालयमा पनि कक्षा 8मा परीक्षा दिएको एकजना नि पास भएनन्। कस्तो कस्तो पढाउनु भयो सरहरू, आन्दोलन गरिरहनु भयो नि त। मैले यी नाम लिएका त्यसैभरिका रिजल्ट आएका छन्। मैले एउटा यो भरतपुरको चितवनको मात्रै कुराहरू कस्तो पढाउनु भयो सरहरू, तपाईँहरूलाई अझ सेवा सुविधा बढाउनु पर्यो। वाह तपाईँहरूलाई वाह, आमा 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 आमा, एकजना विद्यार्थी पास नहुने ती शिक्षकहरू नै आन्दोलनमा आएका होला नि त। यहाँ पोल्दैन, यहाँ पोल्दैन सर, सर यहाँ पोल्दैन। पढाएको स्कुलमा एकजना नि पास नहुँदा यहाँ पोल्दैन सर, सर यहाँ पोल्दैन तपाईँको। आम्मा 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 आम्मा, अझ आएको छ, कराएको छ, जादु देखाएको छ है, अझ के के गरेको सर छ सर यहाँ पोल्दैन। मैले सरकारी शिक्षा सुधारौँ भनेर बोल्दाखेरि म माथि खैरो खन्नुभयो नि, यहाँ पोल्दैन सर।